हामी त जनता, गणेश मानसिंहले भन्नुहुन्थ्यो भेडा बाख्रा भनेर क्या, एउटा एउटा हुइमा आउँछ, हामी त्यसैको पछाडि कुद्छौँ क्या, हामी स्यालको हुइयामा कुद्छौँ क्या। अहिले त्यसलाई डाइभर्ट गर्दै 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 के भइदियो भने ए पछाडिको बन्दुक देखाइराखेको छ होइन, त्यो बन्दुक कहिलेको त्यो पनि थाहा छैन, त्यो बन्दुक जोडेको छ अनि त्यो सेप्टेम्बर 8 को भिडियोलाई जोडिदिएको छ। अनि अब तपाईँ हामी सबैको आँखा कहाँ गयो, हत्यारा त टिओबी पो रहेछ। ला कसले चलाएको होला भन्नु न, जो मेन हत्याराहरूले चलाएको जस्तो गरेर अहिले उहाँहरूको त्यो आँखाको भिजनलाई चेन्ज गरेर दर्शकलाई नेपालीलाई एकै ठाउँमा कुदाइदिने र त्यो मेन हत्याराहरू चाहिँ फ्री हिँड्ने होइन त, त्यो हो कि होइन? यस्तो छ यिनीहरूले भिजन चेन्ज गराइदिने क्या मान्छेको होइन। अनि अहिले त खेलोमेलो देखिहाल्यो त, हिजोको जेन्जीको कारणले हत्याराहरू भित्र छिर्दैछ। अब कसरी बच्ने त भनेपछि हो यसले मारेको, यसले मारेको, यसले मैले होइन यसले मारेको तपाईँलाई देखाइदिने, तपाईँलाई मारिदिने, ढाल बनाइदिने, ठ्याक्कै कुरो हो कि होइन भन्नु नि त। त्यत्रो अदालतले प्रक्रिया पुर्याएर फैसला गरिसकेको मान्छे त म निर्दोष हो झुटा मुद्दा भन्छ पनि यिनीहरू सिधा सिधै त्यसो गरेर यिनीहरूले दोषी म भन्छु त भन्छ त भन्छ त भने क्या, तपाईँलाई लाग्छ त्यस्तो? लाग्दै लाग्दैन क्या। त्यस्तो खालको यन्त्र ल्याउनुपर्छ जुन मिटर लगाइसकेपछि रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो भनेपछि यिनीहरू ठाउँमा आउने हो त्यो बेलामा। तिमीहरूलाई नि एक मैले यहीँबाट भनिरहेको छु, धेरैचोटि भनिरहेको छु नि, यसको सबैको जिम्मेवारी तिमीहरू हो। त्यहाँ चारजना जेन्जी चारतिर फर्केर बस्ने तिमीहरू, पदको लोभ लालच गर्ने, तिमीहरूको नङमा किला ठोक्छ यिनीहरूले, याद छ कि छैन? शेरबहादुरलाई पनि एआईले बनाएर चाहिँ क्या हो, त्यो घर पनि एआईकै रहेछ कि क्या हो? कस्तो कस्तो झुट बोल्ने के सीमा हुन्छ नि यार।
होइन, त्यो कुटपिट गरेको जनताले भकुरेर उहाँले चाहिँ नि झापट झापट लाएर सम्मान गर्नुभएको थियो नि, त्यो पनि त्यो पनि एआई हो।
होइन एआईले हो, एआईले कहाँ कहाँ कुट्नु त्यो, नचाहिने कुरा गर्ने, भ्रम फैलाउने तपाईँहरू सबै एआईले होइन त्यो। त्यस्ता चाहिँ अब हामी दङ्ग परेको नि रियलै कुटे खायो होला भनेर यार, सबै एआईले कुटेर रहेछ के। ए यस्तो एआईले यस्तो काम नगरिदिनुहोस् तपाईँहरू है, सबै झुट भयो नि त।
त्यो पनि झुट रहेछ है सबै।
त्यो पैसा जति सबै झुट भइसक्यो, त्यो सबै झुट भइसकेपछि त त्यो कुटे खाएको कुरा चाहिँ कसरी रियल भयो त फेरि? उहाँमा त्यति दम्म नभएको भए एमाले सकिन्छ त?
मेसिन हो।
उहाँले त अलिअलि बिउ भएको त्यो पनि सकिन लाग्यो नि त। बालेनले जब चाहिँ म प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री बन्नु नै छैन, मलाई काठमाडौँको जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको हो, मलाई मेयर बन्न पठाएको हो भने म प्रधानमन्त्री कसरी बन्न सक्छु? मैले काम गर्ने शक्ति भनेको अहिलेलाई मैले मेयरको मात्रै छु, अनि काठमाडौँको जनताले 5 वर्ष काम गरेर दिए भनेर मलाई पठाएको, अनि यही रगतमा टेकेर मैले प्रधानमन्त्री जाँदा मेरो नैतिकताले दिन्छ त भनेर बालेनले भने हो नि त। त्यसले हो ल जाऊ नेताको घर जलाऊ सक्छस्, आँट छ, सिंहदरबार जलाऊ आँट छ, सांसद भवन जलाऊ आँट छ भनेर च्यालेन्ज दिएको हो कि अनि त्यसले। अनि अहिले भिडियो पनि बनाएर आएको छ नि, सिंहदरबार जलाउँछ आँट छ, 1 सक्यो काम तमाम डन, त्यसले भनेको कुरा क्या। बानेश्वर सांसद भवन जलाउने आँट छ, डन, को म्यान अफ the match त त्यसले पाउनु पर्ने हो, जिम्मा लिनुपर्छ कि पर्दैन? भागेर हुन्छ। उथल पुथल त गरेकै हो नि, उहाँहरूले त आरोप लाउनु परिहाल्यो। हामीले उथल पुथल नगरे भए उहाँहरूको आज त्यत्रो रोजीरोटी सबै घुम्थ्यो त भने क्या। उथल पुथल गरेकै हो, गरेकै हो।
के पाउनुभयो त तपाईँले? खोइ त उपलब्धि खोइ?
अब पाउनुपर्छ के त? 35 वर्षसम्म यिनीहरूले बिगारेको चिज एकैचोटि झट्टा पाउनुपर्छ भन्ने हो र? अलिकति धैर्य हुन्छ, धारण हुन्छ होइन। कतिचोटि तपाईँलाई एउटै मान्छेको कथा सुनाउनु होइन, छेउबाट चिमट्दै गएपछि बिचको चिज आफै चिसो हुन्छ क्या। हामी एकैचोटि बिचमा औँला छिराउनु हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो व्यापकै चेन्ज भएको चाहिँ म मान्दिनँ। हेर्नुहोस् होइन, चेन्ज हुन्थ्यो होइन, तर केही मान्छेको कमजोरीले गर्दाखेरि चेन्ज भएन भनेर भन्नुपर्छ होइन।
होइन, कसले कहाँ कमजोरी गर्यो, के कमजोरी ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन अब त्यो त यस्तो छ, बालेन शाहको कमजोरीले चाहिँ नि चेन्ज हुनु सकेन भन्छु म त है।
कसरी कसरी उहाँले त सेफ ल्यान्डिङ गर्यो भन्दा जेनजीहरूले धन्यवाद दिइराख्नु भएको छ उहाँलाई।
कसरी हो भने छ नि, ठिक छ त्यो पनि मैले माने, तर त्यत्रो घोर आपत मैले आरोप त बालेन शाह लगाएको होइन नि त। तर के को जिम्मेवारी चाहिँ अब एउटा कुरा के हो भने तपाईँहरूको मिडियाबाट म्याक्सिमम् आयो है, कसैलाई किस्तीमा दिएको प्रधानमन्त्री खाइदिएन, कसैले प्रधानमन्त्री खान्छु भनेर रोइला रोना धोना सबै पनि गऱ्यो, पाएन क्या। ठ्याक्कै विपरीत गएको छ नि त होइन, होइन त। जो हाम्रो हर्क सम्पाङज्यू धरानबाट प्रधानमन्त्री खानको लागि आउनुभयो नि त, कत्रो रोइला भयो कति दिनसम्म थाहा छैन होइन। तपाईँहरूको मिडियाले धेरै मिडिया पनि कभर गर्यो, म पनि बोलेकै हो, हुनुपर्छ भन्ने नै हो मैले पनि होइन, त्यो भएन ठिक। अब यतापट्टि बालेन शाहलाई प्रधानमन्त्री बनिदेऊ न भनेर नेपाली जनताको त्यत्रो आग्रह है, हिजो हामीले के भनेको थियौँ, हामीलाई उल्टो बनाइदियो नि त, बालेनले हामीलाई लात्ताले हानिदियो क्या, हो कि भन्नु न। हामीले के भने बालेनलाई मेयर होइन नि त, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर कत्रो सपना बुन्यो नि है। 2 वर्ष अगाडि त्यत्रो चिच्याइ चिच्याइ न्यु रोड चाहिँ बालेनले पार्किङ हटाउने बेलामा मैले त्यत्रो गरेँ नि, यो मान्छे साँच्ची बालेन मेयर होइन क्या। काठमाडौँ जसरी बालेनले बनाउनु सुरु गरेको छ नि, देश त्यसरी बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि बालेन चाहिँ एउटा 32 वटाको चाहिँ मेयर हुने होइन, बालेन चाहिँ 77 जिल्लाको चाहिँ मेयर या प्रधानमन्त्री हुनुपर्छ क्या, जनताको त्यो माग हो भनेको थियो नि, माग त पुरा भयो त 84मै क्या है, हो कि भन्नु न। त्यस्तो जोडले चाहिँ हामीले त्यत्रो गर्दाखेरि अब के भयो त भन्दाखेरि बालेनले प्रधानमन्त्री खाइदिएन, नखाएकै हो होइन त।
राम्रो कि नराम्रो?
होइन अब यस्तो छ, अहिलेलाई त म त नराम्रो भन्छु नि, नराम्रो भन्छु नि।
किन? उहाँ त लभको उहाँ त पदको लोभी पापी हो रहेनछ नि त।
तपाईँले अहिले जे देश विषम परिस्थितिमा आइसकेपछि त्यो पदको लोभी लाभ पापीसँग मतलब भएन क्या, त्यसलाई सम्हाल्नुपर्छ भन्ने कुरा हो क्या। कहिलेकाहीँ वडा सदस्यले पनि मेयरको भूमिका निभाउनुपर्छ क्या, पर्छ नि यार होइन। तपाईँको गेम खेल्दै गर्नुहोस् त, एउटा स्ट्राइकर घाइते हुन्छ नि, स्ट्राइकर घाइते भएपछि ऊ पर बसिरहेको हुन्छ नि एउटा, जो मान्छे त्यहाँ चाहिँ 11 जनाको टिम पुर्याउनु मात्रै राख्यो क्या, त्यो स्ट्राइकरको ठाउँमा त्यो मान्छे आउँछ क्या कहिलेकाहीँ। त्यो स्ट्राइकरले 4 गोल जति हान्यो भने के हुन्छ त फेरि हाइलाइट त। हामी चाहिँ जहिले पनि राजेश हमाल मात्रै हेर्छौँ क्या, तर राजेश हमालको पछाडि कतिवटा राजेश हमाल छ त्यो चाहिँ हेर्दैनौँ नि त होइन। त्यस कारणले बालेनलाई मेयरको रूपमा होइन कि बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने हो नि त, सेफ ल्यान्डिङ हुन्थ्यो नि त। आज हेर्नुहोस् त धेरै नमिलेको मुद्दाहरू छ नि यहाँ, खै त के मिल्यो, के चेन्ज भएको रहेछ तपाईँले?
भनेपछि के त जेन्जीको आन्दोलन टुइया हो त्यसो भने? बालुवामाथि पानी खनाए जस्तो भयो जेन्जीको रगत पसिना।
होइन अब यस्तो हुन्छ, फलाम तातिएको बेलामा सोझ्याउने हो, फलाम चिसोको बारेमा त्यसको आकार आउँदैन, यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ। चिसो फलामलाई डाङडाङ र डुङडुङ हथौडी हालेर सोझ्याउने प्रयास गरिरहेको छ अहिले चाहिँ है। भनेको अर्थ प्रत्यक्ष कार्यकारी प्रधानको मुद्दा कहाँ हो?
अनि बालेनले लात हान्यो भन्नुभयो, कसलाई लात हान्यो बालेनले?
होइन
तपाईँलाई हान्यो हो कि जनतालाई हान्यो, कसलाई हान्यो?
होइन, अब जनताले अब उहाँले भने लात हानेको भन्दाखेरि अब म जस्तो मान्छेले त लातै हाने हो होइन, मैले चाहिँ यसरी बुझ्छु। अब तपाईँलाई हाने कि हानिनँ?
तपाईँलाई हान्यो कि तपाईँले हान्नुभयो बालेनलाई लात?
मैले बालेनलाई किन हान्ने?
अनि
बालेनलाई हजुर सर प्रधानमन्त्री बनिदिनुहोस् न भन्ने, अनि तेरो प्रधानमन्त्री सन्त्री खाँदैन भनेर लातले हान्नु सकेन। लात त मैले खाएको होला नि त, म त उतानो।
गम्भीर कुरा गर्नुभयो
गम्भीर कुरा होइन यो, उतानो हो नि त म। आज तिनै कुराले गर्दाखेरि हाम्रो यो चाहिँ एकदमै विभिन्न शक्ति छिर्ने हो नि त। आज एनजिओ छिरेको छ भन्छ कोही, कोही टिओबी छिरेको छ अरे, कोही के चाइना छिरेको छ अरे, कोही अमेरिका छिरेको छ अरे। यो चलखेल कहाँबाट भयो त? जब ग्राउन्ड खाली भयो नि, ग्राउन्ड खाली भएपछि त्यो अनेक खालको मान्छेहरू छिर्न थाल्यो कि।
होइन।
अब म दिवाकर शाह बन्ने सपना बोकेर हिँडिराखेको छ के। आज उहाँको दिमागलाई कस्तो डाइभर्ट गराएको थियो उहाँले पनि होइन भन्ने अवस्थामा छ यहाँ। यो पत्रकारिताले हुँदैन, पत्रकारिताको इथिक्स मर्छ है, यसले चाहिँ जनतालाई सही सम्प्रेषण जाँदैन है भनेर ऊ भाइले मलाई भन्दैछ क्या। भनेको अर्थ त्यो भाइ र मै मिलेर दिवाकर शाहको भिडियो हेरेको छ, टिकटकको 10वटा जति भिडियोमा गएर हेर्नुहोस् त, छातीमा दिवाकरलाई राखेर भिडियो बनाउने मान्छे यो अझै श्रेष्ठ हो। किनभने यस्तो खालको दमदार पत्रकार मेरो देशलाई चाहिएको छ, जसले विकृति विसङ्गति भ्रष्टाचारलाई चिर्न सक्ने भनेको एउटै आँखा हो, पत्रकारको आँखा हो क्या। त्यो मान्छे मलाई चाहिएको छ भनेर उहाँको भिडियो बनाउने मान्छे पनि मै हो। आज पत्रकार दिवाकर शाहको मैले मुर्दाबाद भनेर बसेको छु त म, उहाँको विरोध गरेर बसेको छु त म। कुन टाइममा राइट कुन टाइममा रङ भन्ने कुरा उहाँले ल्याउनु भएको छ नि।
अहिले त रङ्गी राइट हो त उहाँले ल्याएको छ खबर।
मेरो टाइपमा उहाँ रङ हो होइन, तर रङ हो भनेर कम्प्लिटली मैले भनेर म ग्यारेन्टी पनि दिन चाहन्न। किनभने त्यो त साँच्चीकै पुलिस प्रशासनले हेर्ने कुरा होला नि, कानुनले हेर्ने कुरा होला नि त। साँच्चीकै त्यो कुरा यतैतिर मोड्यो, यसलाई नै क्लिन गरौँ, यसलाई छोड्नु हुँदैन। यो फेरि अलिक विषम परिस्थितिको चाहिँ कुरा छ यो होइन। जस्तो तपाईँको 21 जना हाम्रो भाइ बहिनी जेन्जी युवाहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो शहीद होइन। अहिले खोजी के छ भन्दाखेरि त्यो हत्याराहरूलाई जसरी भए पनि कारवाही गर्नु पर्यो भनेर एक नम्बरको मुद्दा हो कि होइन। हाम्रो दाजुभाइको रगतमा टेक्ने त्यो हत्यारालाई सबैभन्दा पहिला कारवाही गर्नुपर्छ भनेको हो किन? अब तपाईँको आँखामा हेर्दै जानुहोस् त कस्तो पारिदियो यहाँ। हामी त जनता, गणेश मानसिंहले भन्नुहुन्थ्यो भेडा बाख्रा भनेर क्या, एउटा एउटा हुइमा आउँछ, हामी त्यसैको पछाडि कुद्छौँ क्या, हामी स्यालको हुइयामा कुद्छौँ क्या। अहिले त्यसलाई डाइभर्ट गर्दै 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 के भइदियो भने ए पछाडिको बन्दुक देखाइराखेको छ होइन, त्यो बन्दुक कहिलेको त्यो पनि थाहा छैन, त्यो बन्दुक जोडेको छ अनि त्यो सेप्टेम्बर 8 को भिडियोलाई जोडिदिएको छ। अनि अब तपाईँ हामी सबैको आँखा कहाँ गयो? हत्यारा त टिओबी पो रहेछ। ला कसले चलाएको होला भन्नु न? जो मेन हत्याराहरूले चलाएको जस्तो गरेर अहिले उहाँहरूको त्यो आँखाको भिजनलाई चेन्ज गरेर दर्शकलाई नेपालीलाई एकै ठाउँमा कुदाइदिने र त्यो मेन हत्याराहरू चाहिँ फ्री हिँड्ने होइन त त्यो, हो कि होइन? त्यस कारणले छ नि सत्य तथ्य बुझौँ। यदि टिओबी देशद्रोही सबै कुरा रहेछ भने हदैसम्मको कानुनी दायरामा उहाँलाई ल्याउनुपर्छ। के के मिल्छ संशोधन गरेर फाँसी पनि दिनुपर्छ। किनभने हाम्रो देशमा कोही छिर्नु हुँदैन भन्ने त मान्छे म हो नि, उहाँहरूभन्दा बढी सतर्कता होसियारी खबरदारी अपनाउने मान्छे अझै श्रेष्ठ हो क्या, त्यो मलाई थाहा छैन। तर यस्तो भेन्टिलेटरमा बसेको जनतालाई अहिले भड्काइदियो भने के हुन्छ? त्यसको जिम्मा लिने कि नलिने? टिओबी गलत हो भने हदैसम्मको कारवाही हुनुपर्छ, फैसला आउनुपर्छ। सम्मानित अदालतलाई पनि भन्न चाहन्छु, अहिलेको पुलिस इन्भेस्टिगेसन छ, राम्रो सत्य तथ्य छानबिन होस् भनेर भन्न चाहन्छु।
होइन, उहाँहरू त पक्राउ परिसकेको छन्
पक्राउ परिसकेको छ, सबै थाहा छ त, तपाईँहरूको मिडियामा पनि थाहा छ।
हो।
अब टिओबी होइन, टिओबी यो केसमा काहीँ पनि संलग्न छैन भनेर पुष्टि आयो भने दिवाकर शाहले के गर्ने? उहाँलाई कानुनी दायरामा कारवाही गर्ने कि नगर्ने क्या? समाचार भन्ने मान्छेमा उहाँ मात्रै हो रहेछ त, तपाईँहरू चाहिँ के खोस्टा? तपाईँहरू चाहिँ पत्रकार होइन उसो भए? तपाईँहरू चाहिँ भ्रम मात्रै फिजाउँदो रहेछ तपाईँहरूले चाहिँ, हो त? अनि सबै जनताले के भन्छ त? उहाँ मात्र देवत्वकरण किन? हिजो केपी ओलीको देवत्वकरण गरे होइन, राक्षस कसरी भयो त? हिजो बालेनलाई काँधमा बोकेर हिँडेको होइन, फेरि बालेनको खबरदारी किन त? क्यारेक्टर एउटै मान्छेको दुईटा हो क्या। जहिले पनि उसले राम्रो काम गर्दै गर्दाखेरि उसको हाई हाई नै हुने हो क्या। जब ऊबाट जान जाने कुनै गल्ती भयो, आलोचना भयो भने त्यो मान्छे खबरदारी नै गर्ने होइन। फेरि भक्तै भनेर तपाईँलाई तेल दल्न थाल्यो भने फेरि कहाँ पुग्छ त? फेरि त्यही एमाले त्यही काङ्ग्रेस जस्तो भएन?
होइन, यसमा कसको खेल हो त्यो षड्यन्त्र कसको ठ्याक्कै भन्नुहोस् त। यो जसरी तपाईँले भन्नुभयो नि तोडमोड गरेर जनतालाई भ्रममा पार्ने को को, तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस्, नाम बताइदिनुहोस्।
होइन होइन, यो स्पष्ट छ, यो त होइन, यो स्पष्ट होइन, यस होइन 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 होइन, छोडिदिनुहोस् यो, त्यो यता सुन्नुहोस्, त्यो कहाँ बताउने के बताउने सबै कुरा समयले ल्याउने चिज हो, समयले ल्याउने चिज हो होइन।
तपाईँले आज तपाईँले नाम बताउनुपर्छ आज। हेर्नुहोस्, तपाईँ नेपाली जनताको अदालतमा हुनुहुन्छ। होइन, कसको खेलोमेलो हो यो?
भोलि होइन, यो पुरानो सत्ताको खेलोमेलो हो, पुरानो सत्ताको खेलोमेलो हो यो।
पक्का हो, ठक्का हो?
किनभने हिजो गिरिजा प्रसाद कोइरालाको शक्ति कस्तो थियो भने छ नि, उसले कुनै चिज नेगेटिभलाई पनि पोजिटिभ बनाएर छोडिदिन्थ्यो के। त्यो सेतो यो तपाईँले निलो देख्नु भएको छैन, उसले 6 महिना 1 वर्षसम्म यो सेतो कि सेतो, सेतो कि सेतो भने तपाईँले 6 महिनापछि यो सेतै देख्ने बनाइदिन्छ कि। यस्तो छ यिनीहरूले भिजन चेन्ज गराइदिने क्या मान्छेको, होइन? अनि अहिले त खेलोमेलो देखिहाल्यो त, हिजोको जेन्जीको कारणले हत्याराहरू भित्र छिर्दैछ। अब कसरी बच्ने त भनेपछि हो यसले मारेको, यसले मारेको, यसले मैले होइन यसले मारेको तपाईँलाई देखाइदिने, तपाईँलाई मारिदिने, ढाल बनाइदिने, ठ्याक्कै कुरो यो हो कि होइन भन्नु नि त। होइन भने अब इन्भेस्टिगेसन आउँछ, तपाईँको पत्रकार त्यहाँ पुग्ने कि नपुग्ने? अब पत्रकार तपाईँहरूलाई हामीले ब्लेम लगाएकै होइन, मिलेर जानुहोस्, सही सम्प्रेषण गरिदिनुहोस्, सही अपरेसन गरिदिनुहोस् भने होइन हामीले।
तर उहाँ आफै जेन्जी उमेरकै हुनुहुन्छ हाम्रो चाहिँ नि शाहजी, अनि उहाँले यत्रो जेन्जीको रगतमाथि चाहिँ हिलो पोत्न सक्नुहुन्छ त? तपाईँले के आधारमा भन्नु उहाँलाई आरोप लगाउनु?
मैले आरोप लगाएकै होइन, जो जसमा गल्ती हुन्छ नि, दिवाकर शाह सही हो भने छ नि, दिवाकर निर्दोष भनेर म भिडियो हाल्न सक्छु के।
अनि
यदि टिओबी सही हो भने टिओबीको पनि म भित्र हाल्छु के। गलत चाहिँ को त? गलत त छानबिनको दायराले भनिदिनु होला नि त।
हो,
त्यही गलतलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँलाई मेरो प्रश्न।
खै त अनि कारण आएको छैन, मैले गल्ती गरेकै छैन भन्नुभएको छ उहाँले।
त्यसो त उहाँले गल्ती गरेको छ कि छैन भने त
म किन सुध्रिने, म बिग्रेकै छैन भन्नुभयो केपी शर्मा ओलीले।
ठिक छ, होस्। उहाँ केपी ओली हेत्तेरी यार, फेरि तपाईँ त्यो कुरा कहाँ लगेर जोडिदियो केपी ओली सरमा?
होइन, पक्राउ पर्नुपर्ने त उनीहरू होला नि त, प्रधानमन्त्री त उनीहरू थिए नि त त्यो बेला।
अब मैले फेरि पहिलाकै तपाईँलाई 1500 जना कारागारमा छ के, सबैको पुष्टि भइसकेको छ। उनीहरूको चाहिँ चोरेको चोर्ने, ज्यान मारेको ज्यान मार्ने, बलात्कार गर्ने बलात्कार गर्ने, पुष्टि भइसकेको छ।
1500 होइन, 15,000 भन्दा बढी छ।
मान्नुहोस् न एउटा कारागारमा क्या त्यो 1500 जनालाई चाहिँ त्यहाँ अदालतमा चाहिँ वकिलले बयान लिने क्रममा म झुटा साहब मलाई मुद्दा लगाइया हो, परिबन्धमा फसाइएको भनेर सबै निर्दोष रे क्या तिनीहरू भनिसकेपछि त्यत्रो अदालतले प्रक्रिया पुर्याएर फैसला गरिसकेको मान्छे त म निर्दोष हो झुटा मुद्दा भन्छ पनि यिनीहरू सिधा सिधै त्यसो गरेर यिनीहरूले दोषी म भन्छु त भन्छ त भन्छ त भने क्या।
हो हो।
तपाईँलाई लाग्छ त्यस्तो? लाग्दै लाग्दैन क्या। त्यस्तो खालको यन्त्र ल्याउनुपर्छ जुन मिटर लगाइसकेपछि रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो भनेपछि यिनीहरू ठाउँमा आउने हो त्यो बेलामा चाहिँ।
भनेपछि के यिनीहरूलाई बचाउनको लागि अहिलेको यो षड्यन्त्र तानाबाना बुन्दिया हो, जालझेल गरे हो, ठेलठाल पेलपाल गरे हो?
सकिएको अब होमवर्क गरिराखेको छ, सकिएको कसरत गरिराखेको छ होइन। मलाई किन च्यालेन्ज दिनुहुन्छ तपाईँहरू? मलाई किन प्रश्न सोध्नुहुन्छ तपाईँहरूले? मरेर जेन्जीको आन्दोलनको मन्त्री म हुँ, जेन्जीभित्र गएर मैले संयोजन गरेको छु, मैले भनेको छु तिमीहरूलाई नि एक मैले यहीँबाट भनिरहेको छु, धेरैचोटि भनिरहेको छु नि, यसको सबैको जिम्मेवारी तिमीहरू हो। त्यहाँ 4जना जेन्जी चारतिर फर्केर बस्ने तिमीहरू, पदको लोभ लालच गर्ने, तिमीहरूको नङमा किला ठोक्छ यिनीहरूले। याद छ कि छैन? छ नि, रिस छैन। त्यस कारणले जिम्मेवारी तिमीहरूले त्यहाँ निभाएन, तलमाथि भयो भने तिमीहरूको भोलि खरानी हुन्छ। जेन्जीलाई मेरो आह्वान होइन, र चेतावनी यहाँ बसेर धम्की होइन, चेतावनी।
तपाईँको चेतावनी, धम्की तपाईँको।
धम्की त के, उसको घर जलेपछि मेरो पनि जल्ने होला नि त, नम्बर एक मेरो त होइन होला, सबैभन्दा जेन्जीको टिमको हुने होला, बालेन शाहलाई पनि आउने होला होइन, सबैलाई आउने होला नि त पछिल्लोचोटि। त्यस कारणले गर्दाखेरि छुटेर पार्टीको लोभ लालच, के अरे मन्त्रीको लोभ लालच, मेरो मन्त्री बन्नुपर्ने, तिमीहरूलाई मन्त्री बनाउनलाई 200 जना के अरे 2000 2200 जनाले अङ्गभङ्ग भएर बस्नुपर्ने, रगतको होली खेलेर त्यो रगतमा टेकेर गएर तँलाई मन्त्री बनाउनु पर्ने। यदि त्यस्तो हो भने नि मलाई यति धेरै रिस उठिराखेको छ हेर्नु होइन, यो कुरा त मलाई एकदम प्रकाश भइराखेको छ क्या। मन्त्रीको लडाइँले त्यहाँ ठाउँ नमिल्ने, एउटा पूर्व एउटा पश्चिम, तिमीहरू हिँड्छ भने नि भोलि तिमीहरूलाई लखेटी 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 तिमीहरूको कसरी के गर्छ भन्ने कुरा त्यो 6 महिनापछिको एट्याकिङबाट तिमीहरूलाई थाहा हुन्छ।
होइन, जेन्जीहरू पनि पुरानो नेता भन्दा चाहिँ खुङ्खार निक्ले भन्ने कुरा आयो नि त यहाँ पुरानो कार्यकर्ता।
तिमीहरूको कारणले मैले ज्यान गुमाउनु भएन क्या जेन्जीलाई, तिमीहरूको कारणले म रिक्समा बस्नु भएन क्या, तिमीहरू पहिला मर्नु पर्यो क्या, त्यसपछि मेरो पाला आउनु पर्यो नि, भोलि यिनीहरूले बिगाऱ्यो भने क्या। त्यस कारणले
होइन, यहाँ त संसद बिउताउने कुरा भइसक्यो। आज चाहिँ सभामुखले छलफल गरिसके सबै पार्टीका मान्छेहरूसँग।
म उहाँहरूलाई मलजल हाल्न जाँदै जान्न, म जाँदै जान्न, मरिजाउँ, म बिउदिँदै बिउदिँदैन।
यो संसद बिउत्यो भने के हुन्छ भन्नुहोस् त? देशको हालत कुनै हालतमा ठोकुवा।
किन बिउदिनु पर्यो? अनि यिनीहरूले भनेको चाहिँ तुरुन्त फैसला हुनुपर्ने, रवि लामिछानेले भनेको चाहिँ 5 वर्ष फैसला नहुने पनि हुन्छ। यिनीहरूको लागि मात्रै बनाइदिएको कानुन जहिले पनि, जेन्जी आउँदा पनि यिनीहरूलाई नै बनाइदिनु पर्ने, नआउँदा पनि यिनीहरूकै हाली मुहाली हुनुपर्ने। उसको पनि मुद्दा जान्छ नि, त्यो फैसला भयो भने 5 वर्ष त्यो पेन्डिङमा राखिदिउ न त्यो।
होइन, हिजो आफै संसद विघटन गर्नेहरू आज संसद बिउताउनुपर्छ भनेर लागेका छन्। केपी शर्मा ओलीले दुईपटक संसद विघटन गरे हो।
त्यति उहाँले विघटन होइन, म यो पनि भन्छ नि अलि पछि प्रधानमन्त्री मलाई नै बनाएर ल्याउनुपर्छ भन्छ नि, अनि पत्याइदिनु पर्ने, अनि मैले चलाउने हो देश, तिमीहरू त थाङ्ना थुङ्ना केटाकेटी सिँगान पुस्नेहरू हल्ला हल्ला गरेर बस्छ तिनीहरूले भन्छ नि।
होइन, हल्ली खल्लीबाट आएको सरकार भन्छ, ऊ गरेर आएको सरकार रे।
अनि उहाँले खरानी बनाइदियो होइन आज त्यो स्टेटमेन्टले। हिजो तपाईँको जेन्जीको युवाहरूलाई के भन्थ्यो, सिँगानेहरू आउने हो तिमीहरू केटाकेटी मान्छेहरू, तिमीहरू त्यो मासु भातमा बिग्या हो कि रक्सी जान बिग्या हो, यो बानेश्वरको त्यो आँगनतिर कराउने हो भनेर हामीलाई भेडा बाख्रा जस्तो गरा होइन। त्यो विवेक के भन्ने छ नि, त्यसले पनि जिम्मा लिनुपर्छ। त्यो विवेक के रे, त्यो अर्को Vivek Thapaliya, man of the match त त्यसलाई दिनुपर्छ। त्यसले हो ल जाऊ नेताको घर जलाऊ सक्छस्, आँट छ, सिंहदरबार जलाऊ आँट छ, सांसद भवन जलाऊ आँट छ भनेर च्यालेन्ज दियो कि अनि त्यसले। अनि अहिले भिडियो पनि बनाएर आएको छ नि, सिंहदरबार जलाउँछ आँट छ, वान सक्यो काम तमाम डन। त्यसले भनेको कुरा क्या, बानेश्वर सांसद भवन जलाउने आँट छ डन, को म्यान अफ the match त त्यसले पाउनु पर्ने हो, जिम्मा लिनुपर्छ कि पर्दैन, भागेर हुन्छ, उक्साउने को है के?
होइन, यहाँ त बालेनले जिम्मा लिनुपर्छ भन्ने कुरा आयो, सुदन गुरुङले लिनुपर्छ भन्ने आयो। युवाहरू उक्साउने हो त अजय श्रेष्ठको पनि नाम आउला भरै।
युवाहरूलाई उक्साउनेमा अजय श्रेष्ठको नाम आउँछ भने छ नि, अजय श्रेष्ठले कुन सिंहदरबार जलाउनु गएको छ, कुन चाहिँ अदालत जलाउनु गएको छ होइन? र
तर तपाईँले त भ्रष्ट दलालहरू मुर्दाबाद त भन्नुभएको छ नि सडकमा गएर।
हो भ्रष्ट दलालहरू मुर्दाबाद र तिमीहरू नसुध्रेदेखि छ नि तिमीहरूको हविगत यही हुन्छ भनेको थियो। हिजो नटेर त के भयो, फेरि अहिले त भयो हो होइन।
होइन, तपाईँले जे भनेको थियो त्यही भयो त। होइन, तपाईँको जिब्रो देखाउनुहोस् त, कालो कि सेतो तपाईँको।
मेरो जिब्रो कालो मैले तपाईँहरूलाई पहिलादेखि भनेको छु, म गुरु पनि होइन, म कुनै पनि हात हेराएर हिँड्ने मान्छे पनि होइन क्या। तर एउटा कुरा के हो भने म पनि एनालाइसिस त गर्छु नि यार, भविष्यवाणी त गर्छु नि, सबै कुरा भनेको छ।
होइन, तपाईँले भन्नुभएको थियो मर्ने बेलामा कमिलाहरू फतफताउँछ भन्ने कुराहरू हो।
ल हेर्नुहोस्, भनेको किन हरेक दिन भने मैले एकदम सत्य तथ्य म भन्दै आएको छु क्या।
तपाईँले भन्नुभएको थियो। होइन, तपाईँले छाती मात्र भन्नु ठ्याक्कै नेपाली जनतालाई, स्पष्ट।
म हो मैले भनिसकेको छु, छातीमा हात राखेर मैले भनेको छु के बालेन छ नि 84मा पार्टी संयोजन गरेर प्रधानमन्त्री बनाउने तर्कमा थियो कि थिएन? अनि तलमाथि भयो भने विशाल बजार भनेको छु मैले, जुरुक्कै बालेनलाई अहिले 84 आउनु पाउँदैन। हेर्नुहोस् 82मै बालेन प्रधानमन्त्री हुन्छ। ल हेर्नु जनताले चाह्यो भने भयो कि होइन? बालेन ब्याग नगरिदिएको भए आज कहाँ हुन्थ्यो त? एक एक हेर्नुहोस्, अझै पनि मलाई उहाँहरूले जेसुकै सोच्नुहोस् के मेरो आवश्यक छैन नि त, मलाई आवश्यक छ त? छैन। देशलाई आवश्यक भएको चिज हो नि। म कुनैमा स्वार्थ छ त? बालेनलाई मैले भेटेँ त? अहिलेसम्म पनि भेटेको छैन नि त मैले, होइन? भनेको अर्थ के हो भनेदेखि बालेनलाई भेट्न म जानुभन्दा पनि देशलाई चाहिने बालेनलाई भेट्ने मान्छे त आयो त, पुरै 77 जिल्लाको मान्छेहरू आयो नि त, आयो नि त होइन? तर पनि मेरो स्वार्थ छैन, केही पनि छैन। तर
होइन, बालेनले त अमेरिकाले चलायो रे त, बालेनलाई एनजिओ आइएनजिओले चलायो रे।
बालेनलाई अमेरिकामा चलायो, इन्डियाले चलायो, चाइनिजले चलायो, म जान्दिनँ हेर्नुहोस् है।
देश सबै चाहिँ चलायो भन्छ आइएनजिओले एनजिओले हो, देश चलाएको हो।
म एउटा छोडिदिनु न ल, म भन्छु क्या, पछि के के भयो भयो होला, त्यो म भित्र कुरा जान्दिनँ, हाबी भयो होला होइन। तर अहिलेसम्म चाहिँ बालेनले किन एनजिओले चलाएर आइएनजिओले चलायो भने बालेनले जब चाहिँ म प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री बन्नु नै छैन, मलाई काठमाडौँको जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको हो, मलाई मेयर बन्न पठाएको हो भने म प्रधानमन्त्री कसरी बन्न सक्छु? मैले काम गर्ने शक्ति भनेको अहिलेलाई मैले मेयरको मात्रै छु। अनि काठमाडौँको जनताले 5 वर्ष काम गरेर दिए भनेर मलाई पठाएको, अनि यही रगतमा टेकेर मैले प्रधानमन्त्री जाँदा मेरो नैतिकताले दिन्छ त भनेर बालेनले भने हो नि त।
हो।
अब योभन्दा मैले के बोलिदिनु त? अब कसले चलाएको रहेछ त भनिदिनु नि त। अब बालेनलाई अमेरिकाले चलाएको रहेछ, चाइनाले चलाएको रहेछ, के रहेछ?
भनेपछि यो सबै भ्रम हो त्यसो भने?
मेरो लागि त पछि त मलाई त भ्रम भयो। हेर्नुहोस्, त्यो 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 त भयो, किनभने तपाईँले प्लेन उडाउनु सक्छ भने मात्रै प्लेनको चाबी लिने हो, तपाईँले सक्दैन छ भने प्लेन त एक्सिडेन्ट पर्छ नि त होइन।
मनको लट्टु यिनीहरूले चाहिँ घिउसँग मजाले खाए।
त्यस कारणले गर्दाखेरि अब उहाँमा हामीले देखेको चाहिँ हो, उहाँभन्दा एकदमै 0% भएको मान्छे आज प्रधानमन्त्री पनि भएर बसेको छ होइन।
होइन, आज चाहिँ शेरबहादुर देउवाले चाहिँ सभापति छोड्दै गर्दा केपी शर्मा ओलीले भर्खरै म चाहिँ हट्ने नहट्ने फेसबुकले भन्ने होइन, कमिटीले भन्नुपर्छ भनेर छाती ठोक्नु भएको छ उहाँले।
तर तपाईँ जतिको मान्छे होइन लाइनमा आइसकेको छ। हेर्नुहोस्, अब योभन्दा पहिला तपाईँको प्रधानमन्त्री प्रचण्डले छोडिसक्नु भएको छ, ठिक होइन। त्यो पनि एउटा उहाँहरूको टिमलाई
होइन, उहाँले त यसो झालझेल गरेर संयोजक आफै बनेर आउनु भएको छ त।
छोडिदिनु होइन, समयभरि जेसुकै होस् आफ्नो ठाउँमा छोडिदिनु नि त होइन।
हो।
हामीले सबै कुरालाई खालि गलतै मात्रै देखाउनु पनि होइन क्या, जनताको सामु एउटा पोजिटिभ भाइब्स अलिकति उहाँहरूको पार्टीमा पनि त जेन्जी भनेको चाहिँ के सबै उताबाट आएको हो त, मङ्गल ग्रहबाट, उहाँकै छोराछोरी जेन्जी होइन 30 मुनिको त। भनेपछि त्यो माओवादीभित्रमा पनि जेन्जी छ, एमाले काङ्ग्रेस सबैमा जेन्जी छ नि। ती जेन्जीको मन कमसेकम
होइन, उहाँले भन्नुभयो म एमालेको जेन्जी हो, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर त भन्नुभयो, भिडियो भाइरल भयो सबै।
ए त्यो झारपात त्यस्तो कुरा नगरौँ है। म मेरो इन्टरभ्यूमा त्यो अर्को पार्टीहरूलाई सोध्नु त्यो होइन, त्यो बहिनीहरूको कुरा ल्याएर बोल्नै नजान्ने बहिनीलाई ल्याएर जेन्जीको चाहिँ आन्दोलनको विषयमा बोल्न दिएर हुन्छ त भने के त्यो गर्ने।
हो।
अनि तपाईँहरूको मिडियाले त्यही खिचेर त्यसलाई चाहिँ भाइरल बनाउने क्या, सस्तो कन्टेन्ट भयो नि त त्यो होइन।
होइन, उहाँहरू त अनि चाहिँ माथि अगाडि बढ्न कति के अरे
त्यो युज गरेको भनेको त पछि उसले आफ्नो स्टेटमेन्ट दिएन त्यो बहिनीले पछि, तपाईँले हेरेको छैन होला भने म सबै भिडियो हेरेर बस्ने मान्छे हो के।
7 बलदेखि पछाडि लड्यो नि त उनीहरू।
अनि बहिनीले के भनेको छ त, म जेन्जी चाहिँ हुँ तर एमालेको जेन्जी चाहिँ होइन, मलाई बोल्न लगाइएको भनेर भन्थ्यो त बहिनीले। भनेपछि चोरेको चिजहरू थाहा पाउँ ढिलो चाँडो आउँछ, कति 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 क्या।
होइन, एमाले बाटो हुनु खोज्दा आफै पछाडि पछाडि हो।
त्यस कारणले गर्दाखेरि अब यो सभापति कुरामा आएको थियौँ हामी होइन।
हो
अनि जस्तो शेरबहादुर देउवाले पनि सभापति त मैले छोडेँ भनिसक्यो होइन, अर्को चाहिँ कार्यकालपछि म हुँदैन, जुन खालको महाधिवेशनपछि म हुँदैन भने के।
हो
अब कसलाई दियो त भन्दाखेरि उहाँकै पूर्णबहादुर खड्कालाई दिएछ नि त।
हो।
अब भनेको भनेको उहाँकै छोरा जस्तो मान्छे के, जो एकदम राइट ह्यान्ड होइन, राइट ह्यान्डलाई उसले दिएको छ भने त्यो छोडेको र बोकेको भन्ने म त्यसलाई मान्यता राख्दिनँ होइन। अनि उहाँले के भनेको छ अर्को स्टेटमेन्ट भने शेरबहादुर देउवाजीले सधैँभरि एउटै घरमुलीले घर चलाउने होइन, चेन्ज गर्नुपर्छ भनेर क्या। तिमीलाई अहिले शुद्धि आयो त्यो कुरा यो उमेरमा आएर? यो कुरा त जनताले 20 वर्ष अगाडि भनिसकेको थियो त। सभापतिको कार्यकाल भनेको त 5 वर्ष पो खाने हो त, 2 कार्यकाल पो खाने हो त, सधैँभरि जमाएर बस्ने आफै हो। अनि आफैले गर्दाखेरि यत्रो जेन्जी आन्दोलन दुनियाँ आएको होइन। अनि यतिखेर चाहिँ घरमुली छोड्नु हुँदैन भनेर नाटक पत्याउँछौँ हामी।
होइन, जनताले भकुरेपछि बल्ल शुद्धि आएछ उहाँको, बुद्धि आएको हो।
अनि फेरि स्टेटमेन्ट कस्तो दिनु पर्ने, सधैँभरि खाइरहनु हुँदैन के, माथि स्वर्गमा गएर पनि खाइरहने हो त। अब यो त अस्तिको आन्दोलनले सिकाएको कुरा होइन शेरबहादुर देउवालाई होइन।
होइन, पैसा त सबै चाहिँ तपाईँको एआईले बनाएको फेक हो भनेछ।
हो हो हेर्नु न,
त्यो कुटेको भिडियो जनताले भकुरेको नि फेक रहेछ, त्यसो भने एआईले बनाएको रहेछ।
हो त मैले भनेको छ नि। अनि शेरबहादुरलाई पनि एआईले बनाएर चाहिँ क्या हो, त्यो घर पनि एआईकै रहेछ कि क्या हो? कस्तो कस्तो झुट बोल्ने के। अनि कुन चाहिँ त्यो करोडपति घर रहेछ, हजारै हजार नोट बोरामा राखेको छ त्यो विदेशमा चाहिँ भने मैले, त्यत्रो पैसा कसरी छिरायो विदेशमा, ल मलाई भनिदिनुहोस् न त। झुटको पनि एउटा सीमा हुन्छ नि यार।
होइन, त्यो कुटपिट गरेको जनताले भकुरेर उहाँले चाहिँ झापट झापट लाएर सम्मान गर्नुभएको थियो नि, त्यो पनि ए त्यो पनि एआई हो।
होइन एआईले हो, एआईले कहाँ कहाँ कुट्नु त्यो, नचाहिने कुरा गर्ने, भ्रम फैलाउने तपाईँहरू सबै एआईले होइन त्यो।
ए
त्यस्ता चाहिँ अब हामी दङ्ग परेको नि त, रियलै कुटे खायो होला भनेर यार, सबै एआईले कुटेर रहेछ के। ए यस्तो एआईले यस्तो काम नगरिदिनुहोस् तपाईँहरू है, सबै झुट भयो नि त।
त्यो पनि झुट रहेछ है सबै।
त्यो पैसा जति सबै झुट भइसक्यो, त्यो सबै झुट भइसकेपछि त त्यो कुटे खाएको कुरा चाहिँ कसरी रियल भयो त? फेरि कसरी रियल भयो भन्नु न, सबै झुट हो।
होइन, उहाँको त प्रशंसा गरिरहेछन्, त्यागी नेताहरू छन्, उहाँले त छोड्नुभयो, ओलीले छोडेन।
उहाँले बिगारेर त प्रशंसा त्यो भएको त देश, आज उहाँहरूले यसरी प्रशंसा नगर्दा भए त देश बनिहाल्थ्यो नि।
होइन, ओलीले चाहिँ छोड्दै नछोड्ने, म बिग्रेकै छैन कहाँ सप्रिनु भन्ने होइन, उहाँले चाहिँ नै सप्रिने भनेपछि त
अब उहाँमा त्यति दम्ब, उहाँमा त्यति दम्ब नभएको भए एमाले सकिन्छ त? उहाँले त अलिअलि बिउ भएको त्यो पनि सकिन लाग्यो नि त।
होइन, एमाले सकियो त्यसो भने पत्ता साप्नु।
होइन, क्रमशै जारी छ क्या अहिले, क्रमशै जारी छ कि कार्यकर्ता बाहेक कोही हुँदैन जस्तो लाग्छ मलाई होइन। किनभने एउटा जनताले मन जित्ने काम पनि त गर्नु पऱ्यो नि यार, परेन भने क्या।
होइन, हिजो मिलन चक्रेलाई चाहिँ नि त्यही स्कटिङ गरेर ल्याउँदा लगेर थुन्ने, आज उहाँलाई पनि स्कटिङ गरेर बाटै बन्द गरेर ल्याएछ नि त उहाँलाई, केपी शर्मा ओलीलाई बैठकमा जाँदा युवा सङ्घका नेताहरूले कार्यकर्ताहरूले मेरो आदरणीय क्षितिज थेबे दाइले।
अनि कसलाई अँ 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 होइन होइन, जो मान्छे बढी अब यस्तो छ नि त, अजय श्रेष्ठले हेर्नु त 2 वर्षदेखि यत्रो आन्दोलन उठाएर बसेको छ, उनीहरूको भ्रष्टाचारीको कतिको चाहिँ रोजीरोटी बन्द गरिदिएको छ होइन। तपाईँको यहीँ हेर्नुहोस् ठेक्कापट्टा कति छ, यिनीहरूको मुहान सुकाइदिएको छ नि त मैले होइन। मलाई थ्रेटै छैन क्या, आयो होला चुप लाग्नु न,
होइन, जेन्जीहरू सबलाई मार्ने धम्की आइसक्यो र तपाईँलाई छैन?
आयो होला क्या थ्रेटहरू अलिअलि आयो, त्यसलाई म थ्रेट भन्दिनँ क्या।
जो मान्छे अगाडि आएर जुत्छ नि त्यही हो थ्रेट भने, उसले त्यो काम सघाउँछ। त्यो भुक्ने कुकुरले टोक्दैन क्या, मैले भनेको छ नि।
होइन, कसलाई कुकुर भन्नुभयो तपाईँले?
होइन, थ्रेट आउने जो भन्छ नि, तँलाई थ्रेट गर्छु तँलाई सिद्ध्याउँछु भनेको।
होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँले।
त्यसो हो भने दिवाकर सर होइन होइन, जसले मलाई थ्रेट गर्छ त्यसैलाई भने हो के, जसले मलाई थ्रेट गर्छ, दिवाकर शर्मालाई थ्रेट कसले गर्यो?
होइन, तपाईँले कुकुर भन्नुभयो, कसलाई भन्नुभएको हो? दिवाकर शाहलाई, शर्मा नभन्नुहोस्, खबरदार।
दिवाकर शाहलाई थ्रेट कसले गर्यो? यदि थ्रेट गरेको छ भने कल डिटेल्स ल्याउनु पर्यो, त्यसलाई कानुनी दायरामा ल्याउनु।
होइन, तपाईँलाई चाहिँ कसले थ्रेट गर्यो त भने?
मलाई गरेकै छैन भनेको छु कि,
होइन, हिजो आएको थियो तपाईँलाई यहाँनिर बालेनको पक्षमा बोल्दा तपाईँलाई मार्ने धम्की आएको।
मलाई कसरी ए आउने हो, मैले मिलाएर पठाइसक्यो कि एउटा मान्छेलाई एट्याक गरेर 50जना मान्छे आउँदाखेरि त्यसलाई थ्रेट भन्ने हो? हिम्मत छ भने त त्यो मान्छे त सिङ्गल आउनुपर्ने होला नि त। अनि
कसले आयो त थ्रेट? कसले दियो त तपाईँलाई?
ओ अब त्यो तपाईँलाई भन्नुपर्ने के जरुरी छ यहाँ तातन सारामा यो के किन डराउने म किन डराउने?
ठ्याक्कै प्रश्न। होइन, तपाईँले डराउनु भएछ नि त त्यसो भने।
म डराउनु पर्ने कुनै आवश्यक छ? कसैको खाएको छ, कसैको उ गरेको छ मैले, होइन? त्यस कारणले गर्दाखेरि म अनावश्यक कुरालाई म यता सुन,
होइन, आज सारा नेताहरू, सारा ठुला दलहरू संसद बिउताउनु पर्छ भन्दै गर्दा रासोपाले चाहिँ छोडेर हिँड्यो, संसद चाहिँ बिउताउनु हुँदैन भन्यो रासोपाले।
सेम्पेथी यस मलाई एउटा कुरा सुन्नु, कसैको सेम्पेथी चाहिँ मलाई छैन है।
किन गएन बैठकमा रासोपा?
मलाई त्यो थ्रेट आयो, मारेर धम्की आयो, 5जना गार्ड राखिदिउँ भनेर अझै स्ट्रेस त्यस्तो त्यो हल्का सेम्पेथी लिएर थ्रेट आयो भनेर हिँड्दैन म, होइन?
होइन, रासोपाले त संसदको चाहिँ त्यो बैठकै छोडेर हिँडेछ नि त, बिउताउने संसद चाहिँ पुनर्स्थापना गर्ने संसदको
अब रासोपा त जेन्जीको टिमसित छ नि त ऊ त, मतलब अहिले एमाले, काङ्ग्रेस, माओवादी बाहेक को छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने होइन। अहिले तीव्र गतिमा सबै युनाइटेड हुन लाग्छ, थाहा छैन नि तपाईँहरूलाई होइन?
हो होइन, को को को
तपाईँहरूकोबाट न्युजबाट त मैले दिएको छैन होइन? कुलमान आइस कुरा भइसकेको छ, बालेन शाहसँग कुरा भइसकेको छ, टिम सुदूरपश्चिम जाँदैछ धनगढीमा, त्यहाँ पनि लगभग छ। अब एउटा टिम हर्क सम्पाङसँग जान्छ, अब उहाँको के हो त्यो कुरा त्यहाँ हुन्छ होइन? त्यहाँबाट पनि आएर लगभग युनाइटेड भइसकेको छ होइन? तपाईँहरूलाई थाहा छ यार कता।
भनेपछि वैकल्पिक शक्तिहरू मिल्दैछ। आज तपाईँले खुसीको कुरा गर्नुभयो, पक्का हो यो सत्य हो?
अनि नभए यिनीहरू घर खडा नि हुँदैन भोलि, हुन्छ कि हुँदैन? त्यो त ट्र्यापमा बालेन सुद्धा परेको छ कि बिचरा। हिजो प्रधानमन्त्री बालेनले खाइदिए भए यो केही पनि आउँदैन थियो होइन? अब यो सबै देश दुर्घटनातर्फ लाने, देशलाई यो विषम परिस्थितिमा लाने, यही मापदण्डमा आएर बन्नुपर्ने, यही संविधानमा आएर बन्नु पर्दैन, कसले बनाइदियो त? सबै बालेनले आएर बनाइदियो भने त यो बालेनले प्रधानमन्त्री खाइदिए भए 1 2 3 के के गर्ने? सबभन्दा पहिला राष्ट्रपतिको राजीनामा गराउने, पहिला यो संविधान खारेज गरिदिने, 4-5वटा मात्रै राख्ने, जसले अहिले एकछिनलाई 10 देश चलाउने संविधान 4-5वटा राखिदिने, अन्तरिम संविधानमा त्यो त्यो चिज राखिदिने।
अन्तरिम संविधान
त्यसपछि सबभन्दा पहिला छ नि त्यो आइजिबी को राख्ने, अलिक खतरा खुट्टा दह्रो भएको, बाघको मुटु भएको के हो त्यो मान्छेलाई आइजिबी होइन, दह्रै होला तपाईँहरूको लागि होइन त, दह्रै त होला नि।
होइन, अहिले चाहिँ त्यसो भने लुते हो त अहिलेको आइजिपी चाहिँ। अन्त
त्यो भए जेन्जीको आन्दोलन कहाँ छ त? माइती घर मण्डलामा छ होइन? अनि को को हाल्यो त भ्रष्टाचारीहरूलाई? जहिले त्यो हिले माछा छ नि समाउनु बेस गर्न सजिलो हुने के, हिले माछा खाँदा पनि मिठो हुँदैन, त्यो भाग्दैन भाग्दैन, अनि च्याप्प समाउनु सजिलो हुन्छ। त्यो हिले माछा ल्याम्म समातेर तपाईँलाई देखाइदिएँ
होइन, लायो त खोरमा, तपाईँले देख्नु भएन सुनकाण्ड।
हो। जो जो ठिक छ, उहाँको काण्ड पनि होला, अलिक चङ्गा चङ्गा माछा अलिक भुरा हुन्छ नि, टेस्टी हुन्छ नि, खाँदा पनि मिठो टाइपको के, त्यो माछा चाहिँ अनि भागेको भएछ, त्यसलाई पनि समाउनु पऱ्यो भने नि त
चिप्लो माछा समाउनु सकेन त्यसो भने यिनीहरूले।
सक्छ होला। अब त्यो जालो अलिक खतरा बनेको छैन कि, त्यसको लागि पनि आउने हो नि त, बल्छी अलिक खतरा टाइपको
के छ, समाउनु तयारी हुँदैछ? समाउनु तयारी हुँदैछ चिप्लो माछाहरू, ठुला माछाहरू?
हुँदैछ हुँदैछ। त्यही भएर तपाईँलाई हतार नगर्नुहोस् भने क्या। अब यो 18-20 दिन छ, यो आइजी साहब चेन्ज हुने होला नि त, समेन्द्रबाट आएको होला, अब कङ्ग्रेस एमाले कहाँबाट आउनु भयो होला उहाँ होइन, उहाँको कार्यकाल सकायो, खुट्टा कमाउनै भयो होला। नमस्कार यहाँहरूलाई, धन्यवाद। अब केही थाहा छैन मलाई, अर्को आइजिपी त तयार हुँदै होला हौ, मनोज केसी यार, फाइलहरू हेर्नु त त्यहाँ रवि लामिछाने ठिक्क पारिरहेको छ नि।
हो।
हिजो रवि लामिछानेको चाहिँ उसमा चाहिँ मनोज केसी थियो होइन त, अनि सिआइबीबाट कहाँ हुत्याइदियो त मनोज केसीले यिनीहरूले क्या, तान्यो त मनोज केसीलाई होइन, अनि तान्यो।
सिआइबीमा भनेपछि यहाँ अब असली खेला हेर्न बाँकी छ।
यहाँ 18 घन्टा काम गर्दैछु कसले भने? गृहमन्त्रीले भने होइन, कुलमान दाइले भने होला।
हो।
यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई हाली ल्याइसकेपछि त अलिक दीर्घकालीन रूपमा हाल्नु पऱ्यो नि भित्र, कोही 10 वर्ष जाओस्, कोही 12 वर्ष जाओस्, जाओस् न, अनि पो हुन्छ त अनि यार, होइन
होइन, त्यसो भने यिनीहरू जेल जान्छन् रहेछन्, भट्टाभट जान्छन्, पक्का हो।
परेन। अब के हामीले चोरेर सबैलाई हालौँ भने हो त? जसले चोरेको छ, जसले फाइल खोल्दाखेरि फोटो देखिन्छ, जसले खाएकै रहेछ, त्यो चाहिँ के घरमा सदा राखिदिने हो त? उसलाई चाहिँ पठाउनु परेन।
तर अहिले चाहिँ उल्टो सुरक्षा दिएर राखिरहेछन् यहाँ त।
भाग्ला भनेर फेरि भागिदियो भने के गर्ने त?
ए सुरक्षा दिए होइन भाग्ला भनेर पो उहाँहरूले खबरदार।
भाग्ला भनेर राख्नु परेन, सबैलाई सुरक्षा दिएर बस्नुहोस्, तपाईँहरू केही छैन।
भनेपछि अब यिनीहरूको फुरफुर बकबक धेरै दिन टिक्दैन।
यो तपाईँहरूले भड्काउने हो सबै होइन। ए गृहमन्त्रीले राजीनामा दिए, फलाना राजीनामा दिए, अहिले भर्खर समातेन, ए बोरामा छोपेर ल्याउनु पर्छ भनेर भड्काउनु तपाईँहरू हो। मलाई सुद्धा भड्कायो तपाईँहरूले होइन। अब अब कुरौँ न त, 35 वर्ष चाहिँ कुर्नु हुने तपाईँलाई, अहिले एक महिना चाहिँ कुर्नु नसक्ने के आपत आइलाग्यो कि? जम्मा जम्मी लाएर अब 18-20 दिन एक महिना कुरौँ होइन, भएन भनेपछि चाहिँ अजय श्रेष्ठ आमरण अनसन बस्छ त्यहाँ, बस्नु परेन के?
तपाईँ बस्ने आमरण अनसन?
अजय श्रेष्ठ जहिले फुकेर हावा कुरा गरेर मात्रै हिँड्ने नि, हो त्यहाँबाट त हुँदैन भन्ने लाग्यो नि त मलाई त। अब
भनेपछि यो सरकारको असली खेला अब सुरु हुन्छ त्यसो भने त।
संयन्त्रहरू को छ तपाईँ के हो?
होइन ठ्याक्कै भन्नुहोस् तपाईँले।
संयन्त्रहरू को को छ के? त्यो ठ्याक्क स्याक्क के को भन्नु पऱ्यो यहाँ?
अस्तिको कास्टिङ हो, 23 र 24को कास्टिङ हो।
ऋषि धमलाको प्रोग्राम हो, नभएकोलाई पनि ठ्याक्क भन्ने भ्याक्क भन्ने
अब असली खेला सुरु हुन्छ त सरकारको, देखाउँछ गृहमन्त्रीले
भएन भने त जाऊ भाइ सिट छोडेर। अब त अजय श्रेष्ठ आउँछ गृहमन्त्री, के आउनु परेन भने हुँदै भएन भने त के गर्ने त्यहाँ?
पक्का।
के त्यहाँ के मुसा मार्न गएको हो?
होइन तपाईँले त्यहाँ फेरि हाँसेर जनताको अपमान नगर्नुहोस् है।
तपाईँलाई पठाउने।
होइन मैले भन्नु परेको छैन।
जेन्जीको आन्दोलनमा के यहाँ चुनाव जितेर गएको गृहमन्त्री हो त? जेन्जीको माग पुरा गर्न गएको गृहमन्त्री होइन?
हो, तर माग पुरा भएन भन्ने कुरा आएछ।
अनि भएन भने त जानु परेन भने क्या?
किन पुरा भएन? एनजिओले बनाएको मन्त्री हो र कि पार्टीहरूले बनाएको हो त यहाँ?
फेरि त्यही त भन्छु मैले, फेरि कुरा एकछिन यस्ता म ठुलो स्वर गरेर अनि सबै कुरा सही हुन्छ।
ए होइन, मलाई मुख छाड्नु मिल्दैन है फेरि, हेर्नुहोस्।
मैले मुख कहाँ छाडेछ? मैले मुख छाडेछ? ठुलो स्वर गरेर मैले बोलेको सही हुन्छ भन्छ, हुन्छ त?
होइन मैले भने त, तर मैले चाहिँ भनेको, मैले तपाईँ कान फटाउने मेरो कुनै पनि चाहिँ दुस्साहस होइन, षड्यन्त्र होइन।
लाउड मात्रै हुन्छ क्या, त्यो कान फाट्ने काम मात्रै हुन्छ। ठुलो स्वरले कान फाट्छ, तथ्य निस्किँदैन क्या।
तर जेएनजी आन्दोलनमा जसले दमन गर्यो, जो दोषी छ, टिओबी को हो, कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हो मैले स्पष्ट रूपमा भने मैले।
हो, यही कुरालाई नदोहोऱ्याउँ भने क्या। एउटै कुरा 10 चोटि दोहोऱ्याइ गर्दा न हेर्नेलाई मजा आउँछ, न बोल्नेलाई मजा आउँछ, न सोध्नेलाई। सोध्नेसँग प्रश्न भएन भने, सोध्नेलाई प्रश्न छैन भने प्रश्न दोहोरिरहन्छ क्या।
त्यसो भने अन्तिममा छौँ। सारा नेपाली जनताले
याद छ छैन तपाईँहरूलाई?
सुन्नुहोस्, सुन्नुहोस् तपाईँ सुन्नुहोस्, सारा नेपाली जनताले आज देश कहाँ गइरहेको छ, देश कतातिर जाँदैछ, देश अब चमत्कार हुन्छ, बन्छ, विकास हुन्छ या देश सकिन्छ, गृहयुद्ध हुन्छ।
सोध्ने मान्छेसँग प्रश्न छैन भने दोहोरिरहन्छ क्या। हामीसँग त भण्डार छ नि यार। देश नेपालै यहीँ, देश यहीँ छ, देश यहीँ छ, देश यहीँ छ।
तपाईँले स्पष्ट रूपमा छातीमा हात राखेर भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ तपाईँले।
हो, भ्रामिक समाचार कसैले पनि नफैल्याउँ।
3 करोड नेपाली जनताले आज देश विदेशबाट
युट्युबको डलर झर्ने क्रममा सेतोलाई कालो, कालोलाई सेतो, पुच्छर यतातिर जोड्ने, टाउ फेद यसो पनि नगरौँ।
होइन, तपाईँले दिवाकर शाहलाई भने कि मलाई भने यो कुरा?
अलिकति तपाईँहरूलाई आग्रह गरेको नगरिदिनु होला भनेर आग्रह त गर्नु पाइयो नि होइन।
त्यसो भने सारा नेपाली जनतालाई तपाईँको के छ सन्देश, ठ्याक्कै भन्नुहोस्, अन्तिममा छ।
अब मैले सारा नेपाली जनतालाई म के भन्छु भने, मैले अघि एउटा कथा सुनाइसकेको छ, गाउँको रोटी फुलेको अहिले होइन, तपाईँको तावामा तताएको रोटी त फुल्छ नि त, औँला बिचमा हाल्यो भने औँला डढ्छ, छेउबाट चाहिँ चिमर्नुहोस्, बिचको चिज आफै चिसो हुन्छ होइन। अलिकति धैर्य धारण गर्नुहोस्। यदि त्यो यो साँच्चीकै जेन्जीको माग त सिँगै नै छ, यो चिज भएन भने विद्रोह गर्नुपर्छ। हेर्नुहोस् अब
तर जाँदा जाँदै होइन, तपाईँको अनन्य मित्र अर्को
मसँग कति धेरै क्या एन्सर, कति धेरै क्या मसित होइन। प्रश्नवालालाई प्रश्न छैन, बरु एन्सर त्यति धेरै क्या मसित।
होइन, तपाईँसँग छ, त्यही भएर तपाईँको अगाडि यत्रो क्यामेराहरू आयो।
सेकेन्ड विद्रोह, यता सुन्नु, यो केही माग पुरै भएन, जेन्जीको आन्दोलन सेकेन्ड हुन्छ। कसको नेतृत्वमा हुन्छ थाहा छ?
कसको?
प्रवेश दाहाल अनि त्यो मिराज ढुङ्गानाको आन्दोलन नेतृत्वमा हुन्छ आन्दोलन होइन।
फेरि तपाईँहरूको लागि जेन्जीको लागि भनेर तपाईँहरूलाई जनता मर्दिन आइदिनु पर्ने।
जानु परेन, जा, म त जाने हो।
खबरदार, खबरदार, होइन होइन, अब कुनै नेपाली जनताले, कुनै पनि नेपाली जनताले अब रगत बगाउनु नपरोस्।
यता सुन, जाने, यता सुन्नु, यता ए यो फेरि तपाईँ अनि ठिक छ क्या, ठिक छ, भएन भनेछ नि।
हे भगवान, हामी बिन्ती गर्छौँ, बिन्ती गर्छौँ, खबरदार, तपाईँले यसरी उक्साउन खोज्नु।
प्रवेश दाहाल र एकछिन एकछिन एकछिन, यो कुरा अलिकति सेन्टिमेन्टसँग सोध्नुहोस् है। प्रवेश दाहाल र मिराज ढुङ्गाना छ नि, जेन्जीको आन्दोलनभरि कहाँ कहाँ थिए तिनीहरू? मेरो प्रश्न तपाईँलाई होइन।
हो,
थ्रेट आयो रे, लुक्नु पऱ्यो रे, कसले कसले थ्रेट गर्यो भाइ? अजय श्रेष्ठ आज 2 वर्षदेखि कराउँदैछ, कसैले थ्रेट गरेको छैन। अनि तिमीहरूलाई चाहिँ थ्रेट आउने हो, ल ठिकै छ, थ्रेट आयो भने मन्त्री तिमीहरू नै भयो के। जेन्जीको आन्दोलन पुरा भएन भने फेरि आन्दोलन त निकाल्नु पर्ला नि। त्यो आन्दोलनमा चाहिँ प्रवेश दाहाल भन्ने र मिराज ढुङ्गाना भन्नेलाई लिडरसिप बनाउने। पहिलो गोली आयो भने उनीहरूले खान्छ, सेकेन्ड हामीले खाने हो। अगाडिबाट लिडरले काट्नु परेन, लाउनु परेन। अनि प्रधानमन्त्री हुनु त्यसै सजिलो पाइन्छ यहाँ। त्यस कारणले छ नि यो कुराहरू पनि सबैजना टिमले हो। पाकेको भात खरप्प खान सजिलो हुँदैन साथी। हिजो लड्ने 78 जनाको 74 जनाको रगतमा टेकेर म मन्त्री बन्न जाने होइन क्या। हिजोको तिम्रो योगदान चाहिँ के के छ क्या? त्यो
अनि त्यसो भने तपाईँ जानुहुन्न मन्त्री बन्न दियो भने?
कहिले गयो? गएको छु। जे चिज छ नि,
तर तपाईँ सैनिक ब्यारेक मुख्यालय अगाडि तपाईँहरू उफ्रिनु भएको थियो नि त भोलि,
ए 2 दिन 3 दिन त गइसकेको छु म, त्योभित्र सबै गयो।
अनि त्यो पनि मन्त्री माग्न जानुभएको थियो त्यसो भने?
त्यो भित्रको तिनीहरूको खेलो नो। एउटा भिडियो लिएर आउनुहोस्, एउटा भिडियो ल्याउनुहोस्, नभए तपाईँ झुन्डिन तयार हुनुहोस्, नभए म झुन्डिन्छु। ल प्रुफ भयो भने
होइन, यो त महेश बस्नेत दाइले जस्तै भयो नि त, खुकुरी अगाडि राख्नुहोस् नभए चट्ट पार्नुहोस् भन्नुहुन्छ त उहाँले।
के त? भोलि महेश बस्नेत पनि आफ्नो पार्टीको लागि उभिँदै गर्दाखेरि त उहाँ त वफादार त देखिन्छ नि त। केपी ओलीको लागि त उहाँको छोराले त्यसो गरेको छैन होला, उहाँले गर्नुभएको छ क्या त्यो कुरा चाहिँ। किन उहाँले उहाँको पार्टीको लागि त उहाँ जतिको उत्कृष्ट मान्छे कोही पनि देखेको छैन मैले। कोही को उभिएको छ महेश बस्नेत छ? उहाँको पार्टीको त योगदान हो, त्यत्तिको दम नभएको भएछ नि महेश बस्नेतले आज एमालेलाई त्यहाँ पुर्याउँदैन थियो होला क्या। हामीले उहाँले बोलेको उहाँको पार्टीको लागि वफादार होइन, उहाँ केपी ओलीको लागि उहाँले बोलेको कुरा के
अनि बफादार के त उहाँ? त्यही त बफादार के त? बफादार कार्यकर्ता नेता।
कार्यकर्ता हो, उहाँ नेता हो, जेसुकै होस् के, तर त्यत्तिको दम देखाएर छाती फुलाएर त उहाँ त आउनु भयो नि त।
तर जनताले के भन्छ उहाँलाई?
जनताको लागि गलत भयो त,
होइन, जनताले के भन्छ उहाँलाई थाहा छ नि तपाईँलाई?
जनताको लागि उहाँ गलत भयो, तर पार्टीको लागि उहाँ सही साबित मान्छे हो क्या। कुरा बुझ्नुभयो के?
तपाईँको लागि चाहिँ तपाईँको अनि त्यसो भने अहिले अन्तिममा छौँ, अन्तिममा अब यतातिर धेरै नलम्ब्याउँ, धेरै नजाउँ।
मेरो लागि त गलत हो, म त भन्दैछु त गलत हो, मेरो लागि गलत हो।
हेर्नुहोस्, तपाईँको अनन्य मित्र हर्क साम्पाङजीले कुलमान घिसिङ र महावीर पुनको राजीनामा माग्नु भएको छ, तपाईँ छोड्नुहोस्, तपाईँलाई त्यहाँ फसाउँदैछ भनेर उहाँले पनि त उक्साउँदै हुनुहुन्छ आज धरानबाट।
राई, चामलिङ, मगर, गुरुङ कम्युनिटीले कति राम्रो भन्थ्यो अजय श्रेष्ठलाई अस्ति अस्ति, अजय श्रेष्ठ जतिको मान्छे कोही छैन है, यस्तो राम्रो कुरा गर्छस् है। तपाईँले लिएको इन्टरभ्यू होइन, आज त्यो हर्क सम्पाङको उपमेयरको आज मुखमा झिँगा घुमाएर बसेको छ।
हो,
हिजो 2 करोड 3 करोडको कति सपना सकाएर गएको मान्छे आज पैसा सुँग्न पाएको छैन, कहीँको प्रोजेक्ट केही सुँग्नै पाएको छैन। उहाँको त्यो पानीबाट निकालेको माछा जस्तो भएको भनेर हामीले भिडियो गर्दा त्यो भिडियो भाइरल भएको कि होइन? आज तिनै मान्छेले सही साबित अजयलाई कहाँ पुर्याएको थियो होइन? आज मलाई के भन्छ थाहा छ? अजय त चम्चे रहेछ, यो अजय त दही चिउरे रहेछ भनेर। किन भनेर थाहा छ?
अनि दही र चिउरा मुछेर पनि खाए खर्लप खर्लप, हेर्नुभयो नि तपाईँले भिडियो।
ओ होइन होइन, जीवनमा नि कसैको एक कप चिया खाएर हिँड्दैन, बुझ्यौ? 5जना मान्छे छ भने 5जनालाई खुवाएर हिँड्ने अजय श्रेष्ठ हो कि। पैसा छैन भने अजय श्रेष्ठ कुनै रेस्टुरेन्टभित्रै छिर्दैन, अर्काको भरमा हिँड्दैन, अर्काको भरमा हिँड्दैन।
तर कोडिके साई र अजय श्रेष्ठ त
यो कुरा चिर्नु है, यो डिबेटले अलिकति भ्युज त आउला होइन, तर तथ्य फेरि कहाँ जनता समक्ष पुग्दैन होइन।
हो
त्यस कारणले गर्दाखेरि right time, right decision, right place, right man, यो एउटा मेरो दिमागमा छिर्छ जहिले पनि क्या।
main
कतिखेरको लागि जब बालेनले प्रधानमन्त्रीबाट हात छोडे नि, हर्क सम्पाङ बन्नुपर्छ भन्ने मान्छे मै हुँ, जङ्गी अड्डामा गएको मान्छे पनि मै हुँ।
हो हो।
त्यहाँका विज्ञहरूले पनि मलाई भन्दै गर्यो, तपाईँ कस्तो काँचो बुद्धि भएको मान्छे होइन, अहिले नीति, राजनीति, कुटनीति, कानुन सबै जानेको मान्छे चाहिन्छ होइन, अरू देशलाई चाहिँ एकदम विषम परिस्थितिमा छ होइन, यस्तो तालमा चाहिँ हामीले यसरी नभन्ने हो कि भन्यो, तैपनि होइन।
होइन, अनि प्रधानमन्त्रीलाई मन्त्री बन्नको लागि, गृहमन्त्रीलाई मन्त्री बन्नको लागि चाहिँ नि कानुन नचाहिने, यत्तिकै बनिदिने, अनि अहिले चाहिँ फेरि कानुन पल्टाउने खोज्ने, फेरि खोज्ने कानुनको।
फेरि तपाईँले एउटा सोध्यो त्यसको क्रस क्वेसन मलाई नगर्नुहोस् है, क्रस क्वेसन नगर्नुहोस् है। फेरि तपाईँ जान्ने हो भने चाहिँ त्यो भारी पुग्छ होइन, तपाईँ नजान्ने पत्रकार गफै मात्रै चुट्ने हो भने चाहिँ तपाईँले फेरि त्यही प्रश्नलाई दोहोऱ्याउँछ क्या।
हो
भनेको अर्थ के हो भने छ नि, साँच्चीकै तपाईँको सबै कुरा नजान्ने हो भने छ नि, बालेनले भनेको दिन मात्रै जेनजीको माग सबै पुरा हुन्थ्यो कि बालेन प्रधानमन्त्री भएको बेलामा।
हो
किनभने मलाई प्रधानमन्त्री बनाउनु खोजेको छ क्या, तपाईँहरू 20 जना आउनु भएको छ क्या। अब त्यहाँ मान्छेको घर डढेको छ, खरानी भएको छ, जीवन रक्षाको लागि चाहिँ मान्छे बौलाएर हिँडिरहेको छ, त्यो बेलामा मर्ने कि बाँच्ने थाहा छैन क्या। अब के के गर्छस् त? ल सभापतिले राजीनामा के अरे चाहिँ राष्ट्रपतिले राजीनामा दिनु पऱ्यो, संविधान पुरै खारेज गर्नु पऱ्यो, यो गर्छ भने म बस्छु भनेपछि गर्नेवाला पनि थियो नि त त्यो बेलामा। त्यो मौका त हामीले गुमाइसक्यौँ त होइन। गुमाइसकेपछि त यही संविधानमा टेकेर काम गर्ने भनेपछि सक्यो त अब खेलौँ यहाँ। अब संविधान त कस्तो कस्तो बनाइरहेको छ थाहा छ नि तपाईँहरूलाई, सबै उनीहरूकै पोल्टोमा आउने गरी बनाएको छ, चुकिसक्यो त्यहीँ।
भनेपछि जेन्जीहरू त्यहीँ तुके थाङ्नामा सुतिया हो जेन्जी।
अब त्यो थाङ्नामा सुते सुते पनि त्यही जेन्जीलाई गएर सोध्नु, यहाँ मसँग आएर त्यो कुरो नगर्नु साथीहरू। अब यसलाई तपाईँ जस्तो मान्छे, हामी जस्तो मान्छेले भ्रामिक समाचार गरेर जनतालाई आतङ्कित बनाउने हो, बनाउने हो, यसलाई बनाउने हो।
त्यसो भने अब अन्तिममा छौँ, होइन त्यसो भने अन्तिममा छौँ। आज हर्क साम्पाङले भन्नुभएको छ कुलमान घिसिङ र महावीर पुनलाई तपाईँले राजीनामा दिनुहोस्, तपाईँहरूलाई चाहिँ यहाँ गोटीको गोलीको बोका बनाइन्छ भनेर भन्नुभएको छ नि उहाँले।
उहाँहरू विज्ञ मान्छे हुनुहुन्छ क्या, हामीहरू सोच के आज धेरै मन्त्रीहरूको छ नि कुरा गलत आउँदा पनि कुलमान दाईको चाहिँ जय जय नै गरेर बसेको छ क्या। कुलमान दाई आज हिलोमा छ, कुलमान दाई धुलोमा छ, कुलमान दाई भत्केको पुलमा छ, कुलमान दाई आज इलाममा छ होइन। एकछिन 18 घन्टामा वास्तवमा कुलमान दाई एकदम मेसिन जस्तो काम गरिराखेको छ क्या।
तर प्रचण्डसँग तुलना गरे कुलमान दाईलाई त 20वटा गाडी लाइन लाएर लावा लस्कर लाएर छोटे राजा हो कुलमान।
छोड्दै छोड्दै छोडिदिनुहोस्।
अनि
एउटा कुरा छ नि, लावा लस्कर लाएर गयो कि के गयो के, मसँग गाडी भएको मान्छे छ नि, मसँग गाडी छ भने के म चाहिँ गधा चढेर जाने हो? के हो है पत्रकार तपाईँ यार?
होइन, आवेशमा नआउनुहोस् तपाईँ।
अनि के चढेर जाने भन्नु नि त? अझै त गाडी चढेर जाने होला नि त। कि कुलमान दाईको भनेपछि अझैले गाडी चढ्नु हुँदैन, गधा चढेर जा भन्ने हो?
होइन, 5वटा होइन, 6वटा होइन, 20-20वटा गाडी लाइन लाएर लानुपर्ने।
3 करोड जनतामा जम्मा 20वटा पो गाडी रहेछ त, आफ्नै पैसाले आफ्नै तेल खाएर आफ्नै तेल हालिदिएको के फरक पर्यो त्यो भयो कसले?
त्यसो भने प्रचण्डलाई किन गाली गरे, के किन गाली गरे?
अनि प्रचण्डले कसको चाहिँ गाडी चढेर हिँडेको छ, कुन चाहिँ राज्य संयन्त्र गाडी छ त्यो मलाई भनिदिनुहोस् न त। मैले के भनेको छु थाहा छ? परिवर्तन आउनुको निमित्त चाहिँ हामी जस्तो व्यापारी मान्छेहरू, हामी जस्तो कर्म गर्ने मान्छेहरूले चाहिँ नेताहरूलाई सपोर्ट गर्नुपर्छ क्या। जसलाई कसैको 2 रुपियाँ खाउँ पनि छैन, हामी राज्यलाई कर तिरेर बसिरहेको छ, हामी आफ्नै खर्चमा चलिरहेको छ भने देशको लुटेको सम्पत्ति हामीलाई किन चाहिएको छ? आज कुलमान दाईलाई लुटेको सम्पत्तिको के कुलमान दाईसँग तपाईँले पछि मलाई कुनै भिडियो देख्नु भएको छ अहिलेसम्म? छ? कुलमान दाईलाई काम गर्नुहोस्, मैले जान डिस्टर्ब गर्नु हुँदैन भने क्या। म सेल्फिस, त्यो ठेक्कापट्टा मैले पाउनु थाहा भने कुलमान दाईको धुपौरे भएर पछि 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 लागेर हिँड्थ्यो होला क्या। म हरेक तपाईँको त्यो मिडियामा म देख्थेँ होला क्या। मैले दाईलाई काम गर्नु इन्भाइरोमेन्ट पर्छ, दाईलाई त बधाई त नदिने मान्छे म, अझै बधाईको दिन जानु पर्दैन बधाई। दाईले के देशै दिएर विश्वकप जित्या हो र? दाईको काम जुन जुन दिन सक्सेस हुन्छ नि त्यो दिन दाईलाई बधाई दिने हो, ल दाई यो काम सम्पन्न, यो काम यो।
त्यसो भने अर्को सामालाई के भन्नुहुन्छ? उहाँले राजीनामा माग्नु भएको छ, तपाईँहरूलाई बोलीको बोको बनाइँदैन, तपाईँहरू तुरुन्त राजीनामा दिनुहोस् है साथी हो भन्नुभएको छ।
नमस्कार, यो भिडियो क्लिप काटेर हालिदिनु होला नि त्यो छुट्टै एक मिनट हर्क सम्पाङको लागि कि अघि त मिक्स माक्स भएको छ है।
उहाँलाई के छ? नमस्कार। उहाँलाई ठ्याक्कै भन्नुहोस्, तपाईँ छातीमा गरेर भन्नुहोस् है।
नमस्कार, एकदम धेरै तपाईँलाई एकदमै सम्मान छ। देशले चाहेको पात्र भनेको हर्क सम्पाङ, बालेन, कुलमान, गोपी हमाल लगायतका पात्र रवि लामिछाने पनि हो है।
महावीर पुनको नामै लिनु भएन,
महावीर पुन होइन त, महावीर पुन ल ठिक छ, डाक्टर सन्दुक रोहित पनि भन्नु होला होइन त।
निकोलस गुलाफी भुसाल होला, अजय श्रेष्ठ होला,
हैट अब भन्नु यहाँसम्म काटौँ, अजय श्रेष्ठ होइन, यो निकोलस भुसालदेखि काटिदिनु क्या, त्यहाँ अजय श्रेष्ठ पनि हुँदैन, निकोलस भुसाल पनि हुँदैन क्या।
गगन गुरुङ होला त्यहाँ,
ल भयो, अब फेरि
महेश बस्नेत होला त्यहाँ।
त्यो ल भयो छोडिदिनुहोस्, इन्टरभ्यू बन्द गरिदिनुहोस्।
होइन, त्यसो भने अब जाउँ हामी अझै
के ल्याङ ल्याङ गरेर बस्छ त यो टाइम पास गरेर क्या यार। म बोलिरहेको छु यस्तो इम्पोर्टेन्ट कुराहरू होइन, तपाईँलाई मिनट चाहिएको छ भने इम्पोर्टेन्ट कुरा गरेर मिनट सिध्याइदिउँ न होइन, ल्याङ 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 लिङ्गरिङ गरेर क्या।
हो होइन, तपाईँले मेरो साहबलाई नमस्कार भन्नु, त्यसपछि के छ
अनि मैले के भनेको छु भने मेयर साहबको लागि कहिले पनि अजय श्रेष्ठ विरोध गर्दैन। सम्पूर्ण मान्छे 90% मान्छेको पक्षमा तपाईँले बोल्नुपर्छ, ठिक। र कोहीलाई केमा बुझाउँदा प्रधानमन्त्री चाहेको छैन, कोही लडीबडी गर्दा प्रधानमन्त्री पाएको छैन होइन। त्यस कारणले गर्दा जनताको मन जितेपछि सबै कुरा तपाईँले पाउने नै हो, ठिक छ। तपाईँको लागि हामी कति लडीबडी गरेको नै हो, तर केही कारणले पाएन, ल ठिकै छ, छोड्छु। गृहमन्त्री त हुनैपर्छ, गृहमन्त्री पनि भएन नि। तर त्यो बिचको रोइलाहरू तपाईँले देख्नु भएको छैन त्यो होइन। अहिले आएर एउटा सहमति गर्यो, सहमति गरेपछि स्टाटस बड्का बगाउनु पर्यो, फेरि उहाँको कोर टिमहरू ग्ल्याङ रोडमा जानु पर्यो। मान्छे त डराउन नि, मेरो केही लाग्छ क्या, म बनाउने मान्छे पनि होइन, यो एउटा सपोर्टिङ नै हो नि। तर के हो भने सत्य के तथ्य के, हिरालाई चाहिँ पछि लाउनु पर्दैन है। त्यस कारणले तपाईँ भनेको यस्तो हिरा हो, तपाईँले म यस्तो, म खतरा, म उसो भनेर 5जना मान्छे किन पक्रिनु पऱ्यो? हर्क सम्पाङलाई त हामीले चिनेको छौँ त, हर्क सम्पाङको अभियान, हर्क सम्पाङको अभियानले देश बन्छ त्यो पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको मान्छे मौनता पनि बस्नु हुँदैन, तपाईँको स्ट्याटस पनि आउनुपर्छ क्या। तर सही टाइममा सही तरिकाले तपाईँको स्ट्याटस टक टक आउनु, त्यसलाई हामी अपडेट भइरहने के। त्यसपछि छ नि महाकसम किस्तीमा आउँछ क्या होइन। त्यही भएर लडी हो त हर्क
रोइ कराइ गर्नु पर्दैन, जनताले खोजेको दिन आफै ल्याएर बनाइदिन्छ।
होइन, रोइ करायो भने मजाले उहाँलाई बनाउनु प्रश्नै छैन कि तपाईँको पक्ष कहिले मैले हर्क सम्पाङको विरोध गरेको थिएँ यार। एक दिन कुनै शब्दबाट मुर्दाबाद भन्ने नारा निस्केको छ आजसम्म। अनि सबैभन्दा आफ्नो मान्छेलाई बनाउने र भित्तामा लाने भनेको तपाईँको आफ्नो चलेन भनेको अरू
यो त
मैले होइन। कार्यकर्तादेखि तपाईँको चाहिँ समर्थकहरूलाई एक ठाउँमा राख्नुहोस्, ब्रिफिङ गर्नुहोस्, यो यो चिज आज बाहिर लाने भन्नुहोस्, यो यो चिज चाहिँ भित्रै राख्ने भन्नुहोस्, प्रवक्ता राखिदिनुहोस्, प्रवक्ताले बोल्न लगाउनुहोस् है।
त्यसो भने अब तिनचोटिको मैले अन्तिम भने, चारचोटि चाहिँ साँच्चीकै अन्तिम भने उहाँको श्रम संस्कृति पार्टीमा तपाईँ जाने कि नजाने? ट्याक्कै छातीमा हात राखेर होइन, ट्याक्कै भन्नुहोस् है,
नजाने अहिले छातीमा अरू कहाँ राख्ने?
टाउकोमा राख्नु परेन, छातीमा राख्नुहोस्।
न अहिले नजाने म, अहिले नजाने, अहिले म नजाने
नजाने किन नजाने? उहाँको महान पार्टी राष्ट्रवादी पार्टीमा किन नजाने तपाईँ?
होइन।
गौरवशाली पार्टीमा
ए तपाईँले भनिदिनु पर्ने सबै। अहिले म कुनै पार्टीमै नजाने क्या,
नजाने कुनै हालतमा?
नजाने, युनाइटेड गराउनु।
जेन्जीहरू मिलेर आयो, बालेन हकहरू मिलेर आयो भने छातीमा
अब अजय एक ठाउँमा छ, यता सुन्नुहोस्, अजय एक ठाउँमा छ, ऊ पर कुलमान दाईको एकजना मान्छे रहेछ, ऊ त्यहाँ हर्क सम्पाङको एकजना मान्छे रहेछ, यता रवि लामिछानेको रहेछ क्या। यो चारजना चारतिर बस्दाखेरि के हुन्छ, भोलि यिनीहरू त खरानी हुन्छ होइन। अब म चाहिँ के भने त्यो चारैजनालाई एकै ठाउँमा ल्याउने हो क्या, यसरी राख्ने। अजय पनि अजय पनि हर्ककै मान्छे, उता ऊ पर कुलमान पनि हर्क, सबै मान्छे उनीहरूकै मान्छे के होइन।
पुलको काम गर्नुहुन्छ।
तपाईँहरूमा के समस्या छ मिल्नलाई क्या? तपाईँहरूसँग जब समस्या छ मिल्नमा भने तपाईँहरूले देश बनाउँदैन, याद गर्नुहोस्। तपाईँहरू छ नि एक ठाउँमा आउँदा चाहिँ समस्या छ भने तपाईँहरूलाई यो देशको लागि समस्या छ क्या, तपाईँहरू बन्ने हो होइन।
होइन, को हो त्यो बाहिरबाट बोल्ने हल्ला गर्ने?
तपाईँहरूलाई के भनेको छ नि, तपाईँहरूलाई केले समस्या पारिराखेको छ क्या? तपाईँहरूलाई मिल्नमा केले समस्या पारे हो? देश बनाउने मान्छेले मिल्नमा समस्या हुँदैन, युनाइटेड भएर जाने हो नि। जब त्यो मान्छेलाई समस्या पर्छ नि, ऊ आफू बन्न मात्रै हो क्या, देश बनाउन आएको होइन भन्ने म मान्छु होइन। त्यस भएर मैले एउटा आग्रह तपाईँलाई अन्तिममा के गर्छु भने, त्यहाँ पनि आउला, तपाईँसँग पनि कुरा गर्ला होइन, म चाहिँ मै हो, म खत्रै हुँ र म बाहेकको अप्सन कोही होइन, म बाहेक यो देश बनाउने मान्छे कोही होइन भने नमस्कार, त्यहीँ बसेर देश बनाउनु होला। युनाइटेड हुने होइन रहेछ र हामीले त्यस्तो अवस्थामा चाहिँ उहाँलाई पनि हस् भन्छौँ।
हस् त नमस्कार हजुर।